ल है गाइज, इटलीबाट फेरि पनि अर्को एउटा रमाइलो भिडियो। समय मिलेसम्म भिडियो पुरै हेर्ने कोसिस गर्नुहोला। इटलीको यो रमाइलो रमाइलो दृश्य देख्न सक्नुहुनेछ। एउटा गाउँतिर आएको छु, एकदम साँगुरो बाटो छ है, अगाडि कस्तो छ थाहा छैन। दुईवटा ट्र्याक च्यापेर जानुपर्छ। अगाडिबाट गाडी आइरहेको छ, स्पिडमा जाने हो भने गाडी क्रस गर्न सकिँदैन, त्यसैले एकदम स्लोमा। रोडको छेउमै घर छन्, घरहरू पनि एकदम पुराना पुराना डिजाइनका जस्ता देखिन्छन्। एकदमै साँगुरो साँगुरो बाटो हो है। इटलीमा पनि यस्ता यस्ता साँगुरो बाटोहरू पनि छन् गाइज है। म यताबाट ट्रक जाँदैछु, त्यसैले साना गाडीहरूले साइड लाएर रोकेर साइड दिँदैछन्, ठुलो गाडीहरूलाई विशेष प्राथमिकता दिन्छन् है। घरहरू पनि एकदम पुराना डिजाइनका देखिन्छन्। हाम्रो गाडीको हाइट करिब 4 मिटरको हुन्छ। यो माथिले यो घरको यो बोर्डहरू अनि त्यसपछि बार्दलीहरू छोइदेला भन्ने डर लाग्ने जस्तो, त्यही भएर बिचबिचबाट हिँडेको है। एउटा सानो गाउँ थियो, गाउँबाट बाहिर निस्क्यो अहिले। पारितिर डाँडा काँडाहरू, दायाँ साइडतिर थुप्रै बारीहरू, यो अङ्गुरको खेती जस्तो जस्तो देखिन्छ है। एकदम रमाइलो। त्यसैमा पनि आज मौसम एकदम सफा छ, त्यसैले टक्क घाम लागेको छ है। यतातिर पनि गर्मी मौसम सुरु हुँदैछ। नेपालतिर झन् एकदम धेरै गर्मी बढेको छ भन्ने सुनिन्छ है। यतातिर पनि गर्मी सुरु हुँदैछ। गर्मी भन्नाले त्यति धेरै गर्मी चाहिँ भएको छैन। आजभोलिको टेम्परेचरको कुरा गर्दाखेरि अहिले 20-22 डिग्रीसम्म छ है। म अहिले इटलीको यो ग्याप भन्ने साइडतिर छु। ठाउँको नामहरू त्यति थाहा हुँदैन, हामीले रुट मात्रै याद गर्ने हो। पारितिर डाँडाहरूका उयोहरू देखिन्छ भने यतातिर थुप्रै यो बारीहरू पनि छन्। यतातिर अङ्गुर खेती अनि टमाटर खेती एकदम धेरै गर्छन् यहाँ इटलीमा है। यस्तो छ गाइस यताको अवस्था। अगाडि सानो राउन्ड बोर्ड, तर यो बाटोमा खासै त्यति गाडीहरू हिँडेको देखिँदैन है। साना गाडीहरू पनि फाटोफुट्टो आइरहेका छन्, पछाडिबाट गाडी आइरहेका छन्, त्यसैले यो गाडीहरूलाई साइड दिनुपर्ने, किनकि म लोड गाडी छ, बिस्तारै जानु पर्यो। त्यसैले पछाडिका गाडीहरूले ओभरटेक गर्न मिल्ने बाटो छैन। त्यसैले मैले हल्का गाडी साइड लाएर दुई तिनवटा गाडीहरूलाई साइड दिएँ। अब यो गएपछि म जान्छु। गाउँहरूको बाटो हो, त्यही भएर साँगुरो बाटो छ, गाडी रोकेर साइड दिनुपर्छ। तर सबै ठाउँमा चाहिँ यसरी साइड दिएर गाडी साइड दिनलाई गाडी रोक्नु चाहिँ पर्दैन है, किनकि अब यत्र देशहरू छन् बिचबिचमा, अब यो गाउँघरतिर डाँडा काँडातिर जताततै फराकिलो बाटो त कहाँ नै हुन्छ र है। जुनसुकै देश जतिसुकै विकसित देश भए पनि। त्यसैले एकदम साँगुरो बाटो, पारितिर एकदम डाँडा काँडाहरू देखेका छन् भने ऊ पुरा बारीहरू, अङ्गुरहरू अनि टमाटरहरू के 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 हुन्छन्, जताततै हरियो छ। आजभोलि मौसम पनि ठिक्क छ। योभन्दा केही समय अगाडि जाडोले गर्दाखेरि रुखका पातहरू सुकेर सबै काला भएका थिए अनि जङ्गल पनि उराठ लाग्दो देखिन्थ्यो भने आजभोलि हराभरा एकदम रमाइलो देखिन्छ, जताततै हरियो। यस्तो छ यो इटलीको दृश्य। पारितिर एकदम डाँडा काँडाहरू देखिन्छन्। यस्तो बाटोमा हिँड्दाखेरि झन्डै झन्डै नेपालतिरै हिँडेको जस्तो अनुभव हुन्छ है। तर नेपालमा यति सुविधा सम्पन्न बाटोहरू त अब कहाँ हुन्थ्यो होला र, तैपनि भौगोलिक वातावरण झन्डै झन्डै नेपालसँगै मिल्दोजुल्दो देखिन्छ। भिडियो कस्तो लाग्यो लाइक, सेयर अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।